हेलो, आज म बैगनको भर्ता बनाउन गइरहेको छु। त्यसको लागि मैले लिइसकेको छु चारवटा बैगन। यसमा हल्का तेल लगाउनुहोस् बैगनको माथि, अनि यसमा तेल लगाएर अब यसमा चारैवटा मजाले तेल वास गरेर तेल लगाउनुहोस्। तेल लगाएर चाहिँ अब यसलाई हामीले ग्यासमा पोल्नुपर्छ। हेर्दै जानुहोस् होला, फलो गर्नुहोस् है, कस्तो मिठो हुन्छ क्या। अनि यसलाई यसरी पोल्नुहोस् होइन। अब कुनै के तरकारी कोही बेला खानु मन लाग्दैन नि, अब त्यस बेला चाहिँ यस्तोहरू चटकदारको कुनै चिज बनाएर खानु मन लाग्छ। दाल भात सिम्पल यो बनाएर खानु होला, यस्तो मिठो हुन्छ नि, रोटीसित पनि मिठो हुन्छ। यसलाई पोल्यो मजाले होइन, भित्रसम्म पाकुन्जेलसम्म पोल्नुपर्छ। अनि त्यसपछि चाहिँ यसलाई अब बोक्रा मजाले निक्लिन्छ होइन, आफै देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यसलाई भइसकेपछि अब यसलाई निकालिदिने। अनि अब यसलाई निकालेर हामीले एउटा कन्टेनरमा राख्नुहोस्, थालमा होइन, जेमा बनाउनुहुन्छ। अब साइडमा राखिदिनुहोस्। साइडमा राखेर चाहिँ अब यो चिसो भएपछि हल्का मजाले आफै निक्लिन्छ क्या यो, त्यस्तो केही गर्नै पर्दैन। अनि त्यसपछि चाहिँ हामीले यसलाई निकाल्यौँ। अब निकालेर के गर्नुपर्छ भने हामीले टमाटरलाई पनि पोल्नुपर्छ। त्यसरी नै सेम प्रोसेसमा जसरी हामीले अचार बनाउँछौँ हो, त्यसरी नै तपाईँहरूले टमाटरलाई पनि पोल्नुहोस् मजाले होइन। रातो रातो टमाटर 4-5 वटा आफ्नो जति चाहिन्छ पोल्नुहोस्। अनि त्यसपछि लसुनलाई पनि पोल्नुहोस्। पोल्यो भने मिठो टेस्ट आउँछ क्या लसुनको, काँचो काँचो त्यो गनाउँदैन। यसलाई पनि पोल्यो। त्यसपछि अब के गर्नुपर्छ भने प्याजलाई चप सानो सानो चपरमा राखेर गर्नुहुन्छ कि चक्कुले गर्नुहुन्छ गर्नुहोस्। त्यो पोलेको लसुन पनि मैले चाहिँ यसमै हालिदिएँ। तपाईँहरूले अब ओखलीमा कुटेर पनि हाल्नु सक्नुहुन्छ, पिसेर पनि होइन। अनि यसरी मैले पिसिदिएँ। पिसेर चाहिँ अब के गरेको छु भने मैले साइड गरेर राखिदिएँ। त्यसपछि चाहिँ खोर्सानीलाई खल्तीमा कुटेँ, डल्ले खोर्सानीको। म पिरो खान्छु नि त, तपाईँहरूले योभन्दा बेसी नै हाल्नु सक्नुहुन्छ, योभन्दा कम्ती पनि हाल्नु सक्नुहुन्छ। अब यसलाई बोक्रा छोडाएर मजाले सफा गर्ने, टमाटरलाई बैगुनलाई दुईटालाई नै बोक्रा छोडाउने होइन। त्यसपछि यस्तो देखिन्छ। अझै मजाले गर्नुपर्छ। यो मैले राम्रोसित एउटा हातले गर्दैछु। यो खोर्सानी पिसेको पनि त्यसमै हालिदिने होइन मजाले। अब कस्तो मिठो हुन्छ नि। अब त्यो प्याज र लसुनको चप गरेको लसुन हालिदिने। त्यसपछि अब नुन हालिदिने होइन। अनि स्वाद अनुसार हाल्नुहोस् आफ्नो जति चाहिँ खानुहुन्छ। धुलो खोर्सानी हालिदिने होइन। धनियाँ पत्ता त अझ मैले हालिनँ, धनियाँ पत्ता नै पाइनँ क्या बजारमा, के गर्ने होला। अब मुछ्ने मजाले यसलाई म्यास गरिदिने होइन, जसरी आलुको भर्ताहरू बनाउँछ त्यसरी नै यसलाई पनि म्यास गरिदिने। पाक्यो भने चाहिँ मजाले एकैछिनमा हुन्छ कि। अब यो निम्बुको रस पनि हालिदिएँ मैले होइन। हालेर चाहिँ मैले त्यो खल्तीको त्यो उसले नै मैले गर्दैछु, किनभने यो अब अलिक मिन बनाउनुको लागि चाहिँ मैले त्यसो गरेको है। अब तेल हालिदिने लास्टमा, तोरीको तेल है, खाने तोरीको तेल, भोटेको तोरीको तेल हाल्दा पनि हुन्छ, तताएर हाल्दा पनि हुन्छ, तर म चाहिँ काँचोको एकदमै स्मेल मिठो लाग्छ, त्यही भएर काँचो हालिदिएँ। यस्तो मिठो हुन्छ यो। अब धनियाँ भएको भए झन् मिठो हुन्थ्यो। ल हेर्नुहोस् त, यो यस्तो देखिन्छ क्या अचार, भर्ता भन्छ क्या यसलाई चाहिँ इन्डियामा, बैगुनका भर्ता भन्छ। अब यो भातसित यसरी लगाएर तातो तातो भातसित खानु होला, यस्तो मिठो हुन्छ के भन्नु र। ल खाएर भन्नुहोस् होला है त। Bye bye.